अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सञ्चय बचत तथा ऋण सहकारी संस्थाका श्रद्धेय अध्यक्ष यमबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु र म अतिथिको आगमनसँगै आतिथ्यता यसै गरी शान्तिदीप महिला विकासका व्यवस्थापक बिना शिवाजीज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र म अतिथि आगमनसँगै अतिथिता ग्रहणलाई यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि रुद्र अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म अतिथिको आगमनसँगै आतिथ्यता ग्रहण गराउनेछु र सम्पूर्ण उपस्थितिलाई आफ्ना स्वागत रूपी मन्तव्यले स्वागत गरिदिनुका लागि यसै कबड हलका सदस्य आदरणीय पार्वती बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण गौतम सर। श्री राम जानकी ब्याडमिन्टन हल समुद्घाटन कार्यक्रमका अध्यक्ष बसन्त भण्डारीज्यू, प्रमुख अतिथि यसै सियारी गाउँपालिका आदरणीय व्यक्तित्व गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेज्यू, विशिष्ट अतिथि यसै सियारी गाउँपालिका महिला नेतृत्व हाम्रो अभिभावक तारा थारूज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत सियारी गाउँपालिका अवसर जीसीज्यू, अतिथिमै प्रोपराइटर टेलिभिजनका प्राइम टेलिभिजनका प्रोपराइटर हाम्रा वरिष्ठ कलाकार ऋषि धमलाज्यू, पत्रकार सरी अतिथि कार्यपालिका सदस्य पदम मिजारज्यू, अतिथिमै कार्यपालिका सदस्य हाम्रो महिला नेत्री अन्जु रोकाज्यू र यहाँ उपस्थित हुनुभएका मञ्चमा अतिथिगण ज्यूहरू र यहाँ ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, पत्रकारज्यूहरू, इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका हामीलाई सुरक्षाकर्मीज्यूहरू, सबै साथीहरू र यस निर्माण समितिका सबै पदाधिकारीहरूलाई यस कवड हल समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीहरूको यस समुद्घाटनलाई गरिमामय बनाउन उपस्थित हुनुभएका सम्पूर्ण दिदी अतिथिगणहरू र यस दिदीबहिनीहरूलाई यस कार्यक्रममा म पार्वती बुढाथोकीको तर्फबाट स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा यहाँ सफल बनाइदिनु हुन पनि आग्रह गर्दै मेरा स्वागत मन्तव्य यहीँ राख्दछु। हस्त, धन्यवाद।
म सम्पूर्ण उपस्थितिलाई यो कार्यक्रम प्राइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु र म अतिथि आसनलाई जोड्न गइरहेको छु। धन्यवाद दिन चाहन्छु कबड हलका सदस्य आदरणीय पार्वती बुढाथोकीज्यूलाई सम्पूर्ण उपस्थितिलाई स्वागत गरेर गइसक्नु भएको छ। म आसन ग्रहणलाई जोड्न चाहन्छु मत्स्य सुपर जोनका छपिया संयोजक आदरणीय तारा पाण्डेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पूर्व वडा सदस्य देवकी खरेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु र हामी विलम्ब नगरी रामजानकी ब्याडमिन्टन कबड हलको समुद्घाटन कार्यक्रममा अगाडि बढ्न गइरहेका छौँ र हामी कबड हल समुद्घाटन रिबन काटेर गर्नेछौँ र हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्षज्यू र उपाध्यक्षज्यूको करकमलबाट रिबन काटेर कबड हलको उद्घाटन हुनेछ। म सम्पूर्ण अतिथि, अध्यक्ष र सबैमा उक्त समुद्घाटन कार्यक्रमतर्फ दोहोरिन हुनका लागि अनुरोध गर्दछु र व्यवस्थापन गरिदिनुका लागि लक्ष्मण पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओए त्यो सेतो लाउनु ल, सेको लाउनु। कहाँ यहाँबाट झन् देख्दैन। केटाहरू यताबाट गर्ने भन्छ, यताबाट के देख्ने?
लाइभमा काट्न मिल्दैन नि। दर्शकवृन्द, हामी यति बेला रूपन्देही जिल्लाको सिहारी गाउँपालिकामा छौँ र यो सिहारी गाउँपालिकाको आज जुन कबड हल उद्घाटन समारोहपछि हामी जनताको प्रश्न लिएर तपाईँहरूमा केही समयपछि आउँदैछौँ र यति बेला यो कबड हल उद्घाटन सत्रको समारोह भइरहेको छ, जहाँ सिहारी गाउँपालिकाले आज यो ब्याडमिन्टन कबड हल उद्घाटनको कार्यक्रमको आयोजना गरेको छ, जहाँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत आमन्त्रित पाहुना र त्यो सँगसँगै स्थानीय बुद्धिजीवी लगायतको उपस्थितिमा यति बेला यो उद्घाटन सत्र जारी छ र यसको केही बेरपछि हामी तपाईँहरूलाई निरन्तर रूपमा प्राइम टाइम्स एचडी मार्फत जनताको प्रश्न लिएर जोडिनेछौँ र अहिलेलाई भने यो उद्घाटन सत्रको दृश्य देखाइरहेको छु तपाईँहरूलाई, जहाँ यो उद्घाटन सत्रमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सञ्चारकर्मी, बुद्धिजीवी लगायतका व्यक्तित्वहरूको उपस्थितिमा यो उद्घाटन सत्रको दृश्य हो। यो आज उद्घाटन सत्र हुँदैछ। अब तपाईँहरूको कबड हल बनेको छ, यसको उपयोगिताको विषय का विषयहरू पनि रहेका छन् र यसको प्रयोगको विषय र यो अब स्वास्थ्यका लागि विशेष गरी खेलकुद अहिले स्थानीय पालिकाहरूमा जुन भइरहेको छ, स्थानीय सरकार आइसकेपछि खेलकुदलाई शिक्षा र स्वास्थ्यमा प्राथमिकतामा राखिएको छ। त्यसै अन्तर्गत गाउँपालिकाले पनि कबड हललाई सञ्चालनमा लिएर आएर आज उद्घाटन सत्र समापन गरेको छ। र फेरि म तपाईँहरूलाई यही उद्घाटन सत्रको कार्यक्रमतर्फ नै केन्द्रित गर्न चाहन्छु र त्यसको केही समयपछि हामी जनताको प्रश्नका साथ जोडिनेछौँ। अहिलेलाई भने पुनः यही कार्यक्रमतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
म सम्पूर्ण उपस्थितिलाई स्थान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रामजानकी ब्याडमिन्टन सभा हलको समुद्घाटन भइसकेको छ। म हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई र म पुनश्च आसन ग्रहणलाई जोड्न गइरहेको छु। अतिथि आसन ग्रहण गरिदिनुका लागि वार्ड नम्बर 5 का सचिव आदरणीय चिरञ्जीवी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी वार्ड नम्बर 5 का वार्ड सदस्य आदरणीय विमला दर्जीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। र म पुनश्च पूर्व उद्घोष गरिसकेको छु। अतिथि आसन ग्रहणका लागि वार्ड नम्बर 5 का कार्यवाहक अध्यक्ष आदरणीय नारायण थारूज्यूलाई म हार्दिक अनुरोध गर्छु।
प्राइम टेलिभिजनका सञ्चालक आदरणीय पत्रकार श्री ऋषि धमलाज्यू, सियारी गाउँपालिकाका उपाध्यक्ष श्री तारा थारूज्यू लगायत मञ्चमा आसीन अन्य अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन टक्र्याउन चाहन्छु। आज यस रामजानकी मन्दिरमा रहेको कबड हल निर्माण सम्पन्न भई उद्घाटनको चरणमा रहेको छ। यहाँ पाल्नुभएका सम्पूर्णलाई सर्वप्रथम हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। साथै यहाँको यो मनोरम वातावरणमा हामी सबै उपस्थित भएर आज यस लगत्तै अर्को पनि एउटा संवाद कार्यक्रम रहेको छ। त्यसमा समेत यहाँहरू सबैको उपस्थिति र सक्रिय सहभागिताको लागि समेत मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो ब्याडमिन्टन कबड हल आफैमा अत्याधुनिक तवरबाट खेल्नको लागि एकदमै फ्रेन्डली हुने गरी निर्माण गरिएको छ। यसको लागि निर्माण समितिमा रहेर उपभोक्ता समिति मार्फत जसरी यसको निर्माण कार्य सम्पन्न गर्नुभएको छ, यसको लागि सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यसको समुचित र दिगो व्यवस्थापन र प्रयोगको लागि समेत यहाँको जनमानसमा र सम्पूर्ण खेलाडीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब खेल आफैमा हामी सबैको जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। त्यसले हामीलाई आफ्नो दिनचर्याको जुन कुराहरू हुन्छ, अनेक किसिमको हामीलाई तनावहरू भइरहेको हुन्छ, त्यसबाट समेत छुटकारा दिलाउने र शारीरिक र मानसिक दुवै तौरबाट चाहिँ हामीलाई स्वस्थ स्फूर्त पार्ने एउटा विधि हो। त्यस कारणले पनि सक्रिय रूपमा सम्पूर्ण बनघुसरीवासी र साथै सम्पूर्ण सियारीवासीहरूलाई यहाँ सम्पन्न भएको कबड हलमा I badminton खेलको आनन्द लिनुहुन अनुरोध गर्दै यहाँहरू सम्पूर्णमा पुनः स्वागत व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय सियारी।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका विशिष्ट अतिथि सियारी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय असर जी सरलाई आफ्ना शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। म देखिरहेको छु समाजसेवी व्यक्तित्व हरिबहादुर थापाज्यूलाई, उहाँलाई अतिथि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी क्षेत्रीय समाजका अध्यक्ष ज्ञानकुमारी खड्काज्यूलाई पनि देखिरहेको छु। म ज्ञानकुमारी खड्काज्यूलाई पनि अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु। र यसै प्रसङ्गमा कार्यक्रमका सिलसिलामा रामजानकी ब्याडमिन्टन हल समुद्घाटन कार्यक्रममा हामीले नेपाली पत्रकारिताका जगतका अथक योद्धा र पत्रकारिताका जगतका सेलिब्रेटी आदरणीय व्यक्तित्व ऋषि धमलाज्यूलाई प्राप्त गरेका छौँ र मैले आदरणीय व्यक्तित्व ऋषि धमला सरलाई आफ्नो छोटो शुभकामना मन्तव्यका लागि यहाँ आमन्त्रित गर्दछु।
Thank you so much Krishna sir, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रूपन्देही त धेरै आउँथेँ, गिरिजाप्रसाद कोइरालाले मलाई धेरै पटक रूपन्देही ल्याउनु भएको थियो। रामकृष्ण ताम्राकारको घरमा बस्थेँ, सानैदेखि रूपन्देही आउने जाने भइराखेको थियो। तर यो गाउँपालिकामा म आज आउँदाखेरि यति खुसी छु, सिहारी गाउँपालिकामा आउँदाखेरि यो गाउँपालिकाका जनतालाई हेर्दाखेरि र यो गाउँपालिकाका जनताका प्रतिनिधिहरू, खास गरी गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेजी अत्यन्त सज्जन मान्छे, इमान्दार मान्छे, राजनीतिमा एकदम सबभन्दा ठुलो कुरो जनप्रिय हुनुपर्छ, जनताको लागि काम गर्नुपर्छ। र मलाई जुन किसिमको सूचना प्राप्त भएको छ, मैले विभिन्न ठाउँमा जाँदाखेरि पनि तपाईँहरूले एउटा राम्रो जनताको असल नेता पाउनु भएको छ घिमिरेजी। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। नेता भनेको जनताको लागि काम गर्ने हो। आज म निकै खुसी छु। अब रामजानकी मन्दिरमा एउटा ब्याडमिन्टनको लागि, खेलको लागि कबड हलको पनि उद्घाटन भयो र तपाईँहरूले राम्रो मान्छे पाउनु भएको छ। बसन्त भण्डारीजी अध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदियो बसन्तजीलाई। बसन्तजीको जुन सोच चिन्तन सकारात्मक छ। त्यसै गरी गाउँपालिकाको उपाध्यक्ष नेत्री एकदम जहिले पनि हाँसिरहने, खुसी भइरहने, जनताको काम गरिरहने समाजसेवी तारा थारूजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र गाउँपालिकाको विकास र समृद्धिमा प्रमुख प्रशासकीय अधिकृतको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले यङ मान्छे पाउनु भएको छ, एनर्जेटिक मान्छे पाउनु भएको छ, जनतासँग घुलमिल गर्ने मान्छे पाउनु भएको छ। त्यसैले तपाईँहरू सबैले उहाँलाई ताली बजाएर प्रमुख प्रशासकीय अधिकृतलाई अभिनन्दन गरिदिनुहोस्। मञ्चमा आसन गर्ने मान्य सम्पूर्ण व्यक्तित्व उपस्थित महिला तथा सज्जन, म लामो भाषण गर्न चाहन्न। हामी यो गाउँपालिकाको विकासको बारेमा यो गाउँपालिकाका अध्यक्ष, जनप्रिय नेता, त्यसै गरी उपाध्यक्ष, महिला नेत्री अनि प्रमुख प्रशासकीय अधिकृत जो प्रशासनिक क्षेत्रमा एकदम राम्रो अनुभव भएको युवा केही गर्न चाहने व्यक्ति यहाँ हुनुहुन्छ। यो टिम राम्रो छ। त्यसैले उपस्थित महिला तथा सज्जनबिनलाई धेरै धेरै अभिनन्दन गर्दै म 3-4 दिनदेखि रूपन्देही, कपिलवस्तु र लुम्बिनी प्रदेशमा छु। म एउटा विकासको अब एजेन्डा गाउँमा जानुपर्छ, गाउँमा पत्रकारिता गर्नुपर्छ, अब सहरमा मात्रै पत्रकारिता गरेर हुँदैन भनेर मैले एउटा अभियान सुरु गरेको छु। प्रश्न जनताको कार्यक्रम लिएर म विभिन्न गाउँमा जान थालेको छु। जनताका प्रतिनिधिहरूले कति काम गर्नुभएको छ, किनभने आज थानेश्वर घिमिरेजीलाई यहाँको जनताले चिन्नु भएको छ, यहाँको जनताले धेरै माया गर्नुभएको छ, तर राष्ट्रिय व्यक्तित्व हुन सक्ने योग्य मान्छे हो उहाँ। तर यो गाउँपालिकाको विकासमा उहाँको ठुलो योगदान हुन्छ। अब 2 वर्ष बाँकी छ, 3 वर्ष उहाँले के के गर्नुभयो हामी केही समयपछि फेरिस्ता बताउनेछौँ। त्यसैले हामी गाउँको विकास हेरौँ एकपटक। गाउँको विकासमा समस्या कहाँ छ, गाउँको विकासमा जनता के भन्छन्, जनताका प्रश्न के छन् जनताका प्रतिनिधिहरूलाई। म कतिपय गाउँमा जाँदाखेरि जनता खुसी पनि छन्, तर म हिजो कपिलवस्तुको एउटा गाउँमा पुगेँ, जुन गाउँमा सरकारी दरबन्दी एउटा मात्रै शिक्षक छ, एउटा मात्रै शिक्षक छ, त्यस्तो गाउँमा पनि म पुगेँ अध्यक्ष। कतिपय गाउँमा अझै विकास भएको छैन ताराजी, जति विकास हुनु पर्थ्यो। तर यो गाउँपालिकामा म यसो हेरेँ, जनताहरू खुसी देखेँ मैले। यहाँ पनि हेर्नुहोस्, मुहारमा मुस्कान छ जनताको। तर अहिले जनताहरूले भन्नु होला होइन, अब धेरै महिलाहरू पनि हुनुहुन्छ, म महिलाहरूलाई धेरै सम्मान गर्छु, महिलाहरूलाई म धेरै मान्छु, किनभने मैले जीवनमा सानै उमेर आमा गुमाएँ, आमा गुमाएको पीडा मलाई छ। त्यसैले म सबै महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई सम्मान गर्न चाहन्छु जहिले पनि। यो देशमा महिलाहरूले मात्र विकास गर्न सक्छ भन्ने मेरो एउटा दृष्टिकोण पनि छ ताराजी। हाम्रो देशमा महिला राष्ट्रपति भयो, प्रधानमन्त्री अहिलेसम्म भएको छैन। थानेश्वरजी, मेरो चाहना छ महिला यो देशको प्रधानमन्त्री बनोस्, विकास गरोस् महिलाहरूले। महिलाहरू प्रतिस्पर्धा हुनु पर्यो, आउन सक्नुहुन्छ। हेर्नु त तपाईँहरू कम हुनुहुन्छ, हुनुहुन्न। त्यसैले म खेलकुद जीवनमा अनिवार्य आवश्यकता छ बसन्तजी। खेलले मान्छेलाई एकदम हेल्दी बनाउँछ। जसले बिहान 1 घन्टा तपाईँले योग ध्यान गर्नुहोस्, खेल्नुहोस्, पसिना निकाल्नुहोस्, शान्त रहनुहोस्, तपाईँहरू त यति भाग्यमानी हुनुहुन्छ नि। गौतम बुद्ध जन्मिएको ठाउँमा हुनुहुन्छ, जसले त्याग तपस्या गर्यो। गौतम बुद्धको सन्देश विश्वव्यापी रूपमा हामीले छर्नुपर्छ। अहिले विश्वलाई शान्ति चाहिएको छ। शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्मथलोमा हामी छौँ, कपिलवस्तुमा, रूपन्देहीमा। म हिजो कपिलवस्तु पुगेँ, तुलगढ पुगेँ, त्यहाँ उहाँ 29 वर्ष बसेको ठाउँमा पुगेँ, दरबारमा। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गौतम बुद्ध जन्मेको ठाउँमा हुनुहुन्छ। म अध्यक्ष र उपाध्यक्षलाई साक्षी राखेर, यहाँको जनतालाई साक्षी राखेर भन्न चाहन्छु, मेरो एउटा सपना छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा दिनमा अन्तर्राष्ट्रिय उडान 20वटा होस्, 10वटा होस्, बिहानदेखि बेलुकासम्म त्यो एयरपोर्टमा जहाज भरि भरा होस्। एयरपोर्ट बन्यो तर राम्रोसँग जहाजहरू अवतरण हुन सकेन। मेरो एजेन्डा छ, मैले अहिले त्यही एजेन्डा लिएर आएको छु। मैले मुख्यमन्त्रीसँग अन्तर्वार्ता गरेँ, विभिन्न नेताहरूसँग अन्तर्वार्ता गरेँ। म अब एउटा अभियानमा छु र काठमाडौँ गएर म प्रधानमन्त्री अर्थमन्त्रीलाई सोध्नेछु, कहिले चल्छ, कहिले जहाज उड्छ प्रधानमन्त्रीज्यू गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भन्ने प्रश्न मेरो एजेन्डा हो। यहाँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। अध्यक्षसँग भेट भयो, म अत्यन्त खुसी छु। अब केही समयपछि हामी अध्यक्षसँग, उपाध्यक्षसँग, प्रमुख प्रशासनिक अधिकृतसँग विशेष अन्तर्क्रिया गर्दैछौँ प्रश्न जनताको कार्यक्रममा। त्यहाँ तपाईँहरू आउनुहोस्, प्रश्न सोध्नुहोस्। Thank you so much, नमस्ते।
अध्यक्ष बनिसकेपछि मेरा विद्यालयका सञ्चालक समितिका अध्यक्षहरू, हेड सरहरू हुनुहुन्थ्यो, मभन्दा माथिका 9 र 10 मा पढ्ने दाजुहरू हुनुहुन्थ्यो र पब्लिक स्कुलको जग्गा 14.5 बिघा जग्गा धम्सर गाउँका जिम्मेदारले आफ्नो नाममा गराएको मैले थाहा पाएँ। मैले त्यो सञ्चालक समितिका अध्यक्षजीलाई भने, प्रधान पञ्चजीलाई भने, हेड सरलाई भने, उहाँहरूले विश्वासै गर्नु भएन, किनकि म फुच्चे थिएँ। अनि पछि 2 दिन बित्यो, 3 दिन बित्यो, चौथो दिन नमानेपछि मैले त्यो सम्पूर्ण विद्यार्थीहरूको प्रार्थना भएको समयमा प्रार्थना सिद्धिसकेपछि हाम्रो 14.5 बिघा जग्गा करोडौँको सम्पत्ति जमिनदारले आफ्नो नाममा गराइसक्नु भएको छ र यो जग्गा फिर्ता गराउने विषयमा मैले पटक पटक प्रधान पञ्च, सञ्चालक समिति र प्रधान अध्यापक हेड सरलाई भन्दा म प्रति विश्वास नलागेर हो कि सम्पत्ति बुन्दा पनि कुनै किसिमको चासो देखाउनु भएन। त्यसकारण हाम्रो यो सम्पत्ति फिर्ता नभइन्जेलसम्मको लागि यो विद्यालय अहिलेबाट बन्द हुन्छ भनेर मैले हिम्मतका साथमा बोले। सबै विद्यार्थीहरूले चाहिँ ताली पिटेर स्वागत गर्नुभयो र विद्यालय हडताल भयो। एक दिन बित्यो, दोस्रो दिन बित्यो र तेस्रो दिन यथार्थ खुल्यो। मालमा गएर बुझ्दाखेरि वाजिद अली मुसलमानको नाममा जग्गा गएको भेटियो र हामी सम्पूर्ण त्यस बेलाको यो बैदौली, चिलिया, छतिया सारा विद्यार्थीहरूले जमिनदारको घर घेरौँ, ढुङ्गा मुढा भयो। तत्कालीन प्रधान पक्ष हर्षवर्धन थापाको खुट्टोमा लागेर रगतै रगत भयो र हामीले साटेर विद्यालयमा लिएर आयौँ र त्यो जग्गा फिर्ता गराउन सफल भयौँ। आज त्यसकारण हामी त्यो विद्यालय नेपालकै एउटा नमुना विद्यालयको, नमुना माध्यमिक विद्यालयको रूपमा स्थापित गराउन सफल भयौँ। त्यो 14 बिघा जग्गा फिर्ता गराउन नसकेको भए आज विद्यालय जुन अवस्थामा छ त्यो विद्यालय यो अवस्थामा हुन्थेन। म 8 कक्षाबाट पढ्दा सामाजिक सेवामा लागेको, पछि जनमत सङ्ग्रह भयो, बहुदलको प्रचारमा लागे, पम्पलेट टाँस्दै हिँड्थे सानो बच्चा भएको हुनाले। पछि अछुत कृष्ण खरेलजी डिएसपी भएर आउँदाखेरि भैरवा हामीलाई चाहिँ थुनुवामा राख्नुभयो। हर्षबहादुर थापाजीले छोडाएर ल्याउनु भयो विद्यार्थी भएको नाताले। र अहिलेसम्म अविचलित भएर केही समय इन्डियामा पढ्ने निर्वासनको जीवन पनि बिताएँ। पढ्ने क्रममा इलाहाबाद अध्ययन गरेर महेन्द्रनगरको बसाइ र 2046 सालको आन्दोलन कञ्चनपुरमा बसेर खेमराज जोशीको नेतृत्वमा, तारिणी दत्त चटौतको नेतृत्वमा, आनन्द भट्टजीको नेतृत्वमा तपाईँको चाहिँ पार्टीको सङ्गठनमा लागे र त्यही सङ्गठनमा लागे बापत म त्यहाँबाट फिर्ता आइसकेपछि छपियाको बाटो बनेको थिएन। छपिया हामी आउँदाखेरि अमुवा भएर 29 किलोमिटर घुमेर आउँथ्यौँ। शेरबहादुर देउवासँग मेरो नजिकको सम्बन्ध, उहाँको बहिनीलाई सुरेन्द्र बहादुर चन्द भासी, उहाँ र म टिसिएममा सँगै पार्टनरमा काम गरेको कारणले उहाँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्रीको क्वार्टरमा मन्त्री निवासमा 3 महिनासम्म बसेर बेथरीबाट छपियाको बाटो खोल्न सफलता प्राप्त गरेको हो। त्यहाँदेखिबाट निरन्तर सामाजिक सेवामा लागेको छु। अहिलेसम्म सामाजिक सेवामा लाग्दा कहीँ कतैबाट पनि आर्थिक रूपमा कुनै किसिमको लेनदेनदेखि लिएर कुनै किसिमको उसमा कहीँ कतैबाट गुनासो सुन्न पाउनु भएको छैन। र म गाउँपालिका गाविसको अध्यक्ष भएँ 2049 सालमा। बाटो निर्माण गरियो, भैरवका सिँचाइका चाहिँ पम्पहरू जडान गरेर किसानको चाहिँ सिँचाइको व्यवस्थापन गर्यौँ। त्यही कारणले छपिया माछा गाउँको रूपमा अहिले स्थापित हुन सकेको छ। र नेपालको टोटल उत्पादन 2056 सालसम्म नेपालको टोटल उत्पादन माछामा 50% एउटा छपियाले मात्रै उत्पादन गर्थ्यो, सियारीले मात्रै उत्पादन गर्थ्यो। अहिले अन्य ठाउँमा पनि पोखरीको विस्तार हुँदा हामी अहिले नेपालको टोटल उत्पादनको 30% माछा हामी सियारीले मात्रै उत्पादन गर्छौँ, छपियाले मात्रै उत्पादन गर्छौँ। र यो सबै श्रेय भैरवा लुम्बिनी भूमिगत जल परियोजनाको कारणले हो। र भैरवा भूमिगत जल परियोजनालाई हामी यहाँ ल्याउन सफलता प्राप्त नगरेको भए हामीले पिछडिएको क्षेत्रमा बोरिङको निर्माण गडान गर्न सफलता प्राप्त नगरेको भए आज हाम्रो अनुहार यति खुसी र सुखी हुने थिएन भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, पेसेन्ट राखिरहनु। त्यसको त्यो ऊ आउला नि, के अरे साउ साउ
र मैले यहाँहरूलाई वचन दिएको थिएँ, म गाउँपालिका अध्यक्ष निर्वाचित भए भने मैले पाउने पारिश्रमिक जसले आफ्नो छोराछोरी पढाउन सकेको छैन त्यस्ता छोराछोरीको पढाइ लेखाइमा मैले लगानी गर्नेछु।
साहु आएर उसले हामीले गरिदिन्छौँ भनेर ड्राइभरलाई ल्याएर बाँकी सामान भनेपछि अनि बल्ल छोड्नुपर्छ अलि नछोड्नु। ड्राइभरलाई राखिराख्नु तपाईँको मान्छे र अनि आएर भोलि हामी कुरा गर्छौँ भन्ने हिसाबले कुरा मिलेको छ।
जसले आफ्नो छोरीको विवाह गर्न सकेको छैन त्यो विवाहको कार्यक्रममा मैले लगानी गर्ने गरेको छु। र अहिलेसम्म मैले पाएको सुविधा सम्पूर्ण गरिबका बच्चाहरूको पठन पाठन र विवाह गर्न नसकेका चेलीहरूको विवाहमा खर्च गर्दै आएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस पश्चात अब हामीले बाटो बनायौँ, बाटो बिग्रियो, फेरि अब यो बाटो कहिले बन्छ? यो सियारीवासीको सबभन्दा पहिलो एजेन्डा। थानेश्वर घिमिरेले चुनाव जित्यो भने जे बोल्छ त्यो गर्छ। त्यसकारण यो बाटोको लागि सियारीका जनताले मलाई अत्यधिक मत दिएर यहाँले जिताउनु भयो। त्यस बारेमा म यहाँ सियारीवासीको म ऋणी छु। र मैले कति काम गर्न सकेँ होला, कतिपय बोलेका चिज पुऱ्याउन सकेन होला, तथापि यस वर्ष सहरी विकास मन्त्रालयबाट हामीले 1.5 करोड प्राप्त गऱ्यौँ। देशको उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यूलाई छपियामा लिएर आएर हामीले उपस्थित गरायौँ। हाम्रो अवस्था र बाटोको अवस्था हामीले जानकारी गरायौँ र 4 करोड रुपियाँ सहरी विकास मन्त्रालयबाट सिफारिस भएर अर्थ मन्त्रालयमा गयो। अर्थ मन्त्रालयले 1 करोड रुपियाँ काटेर 3 करोड रुपियाँ स्वीकृत गर्यो। बनसोडीदेखि वीरेन्द्र माविको सडकको लागि 1.5 करोड र छपिया चोकदेखि प्रदीप मावि हुँदै 5 नम्बर वडा जोड्ने बाटोको लागि 1.5 करोड र दुवैतर्फका अहिले टेन्डर भइसकेको छ। यो टेन्डर चाहिँ चण्डी निर्माण सेवा मर्जातपुरका जयसवालजीले प्राप्त गर्नुभएको छ र छपियाको बाटो बिर्ता निर्माण सेवा नवलपरासी बिर्ताले प्राप्त गर्नुभएको छ र 2 दिनपछि यो सम्झौता हुँदैछ र यो निर्माण हुँदैछ र यो रकम तपाईँको असार 15 गते भित्रमा यो सम्पन्न गरिसक्नुपर्छ। असार 15 गतेसम्म हामीले सम्पन्न गर्न सकेनौँ भने यो सङ्घीय बजेट फ्रिज भएर जान्छ। त्यसकारण अब तपाईँ हामीहरू यति तपाईँहरूले मेहनत गर्नुभयो, यति दौडधुप गर्नुभयो, हामी बजेट ल्याउन सफलता प्राप्त गर्यौँ। बजेट ल्याएको चिजलाई सदुपयोग गर्न सकेनौँ भने तपाईँ हामीले गरेको मेहनत खेर जान्छ। त्यसकारण यो मेहनत खेर नजाओस्। अब हामीले यहाँको जनप्रतिनिधिलाई, वडा अध्यक्षलाई, यहाँका कार्यपालिका सदस्यलाई, सदस्यज्यूहरूलाई, यहाँको आम जनसमुदायले झकझकाउनु परेको छ, ठेकदारलाई झकझकाउनु परेको छ, घरमा गएर बोलाएर भए पनि काम सम्पन्न गर्नुपर्ने दायित्व यहाँहरूको काममा आएको छ। अब यो कभर हल निर्माण भइसकेको छ। अब बाटो निर्माण गर्ने अधिभार तपाईँहरूको काममा आएको हुनाले तपाईँहरू संवेदनशील भएर यो निर्माण कार्य सम्पन्न गरिदिनु होला र सिआरी गाउँपालिकालाई सहयोग गरिदिनु होला भन्ने भनाइ गर्न चाहन्छु। अर्को कुरा, हामीले सिआरीमा दुईवटा ठुला प्रोजेक्ट यस वर्ष पाइराखेका छौँ। त्यो के भने तपाईँको बेथरी, पुट्टा, छपिया, बनुसरी, मदनगञ्ज, फर्सा टिकट हुँदै तामनगर जोड्ने सडक तत्कालीन मुख्यमन्त्री हाम्रो चौधरीजी हुनुहुन्थ्यो। चौधरीजीले यसको डिपिआर गराउनु भयो। करिब 48 करोडको डिपिआर बन्यो र 48 करोडको डिपिआर बनेर टेन्डर हुने हुने बेलामा सरकार गिर्यो। सरकार गिरिसकेपछि त्यसको रूपमा गर्न सकेन र गएको आर्थिक वर्षमा हामी धेरै दौडधुप गऱ्यौँ। 2 करोड 80 लाख रुपियाँ यस बाटोको लागि छुट्याइयो। 2 करोड 80 लाखले जम्मा 800 मिटर मात्रै बाटो बन्ने भयो। हाम्रो बनुसरीसम्म आइपुग्दा 17 किलोमिटर बाटो छ अनि 2 किलो 800 मिटर बाटो बन्दाखेरि त यहाँ त 10 वर्ष लाग्ने हो। यसको लागि बहुवर्षीय कार्यक्रममा राख्नुपर्छ भनेर मुख्यमन्त्रीजीका म, हाम्रो उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत हाम्रो पदम मिजारजी, अन्जु रोक्काजी, गोपाल पाण्डेजी, गोपाल गेवालीजी लगायत बसन्त भट्टराई लगायत बारम्बार काठमाडौँ र त्यसपछि हामी चाहिँ मुख्यमन्त्री कार्यालयमा बारम्बार दौड्यौँ, धायौँ र हामीलाई अहिले हिजो मात्रै हामीलाई सूचना प्राप्त भएको छ। 48 करोडको योजना पूर्वाधारले विभागमा पठाएको छ र विभागले मन्त्रालयको मन्त्रीजीको टेबुलमा पुर्याएको छ र त्यो मन्त्रीजी जनकपुर भएको हुनाले हिजो त्यो निर्णय हुन सकेन। भोलि या पर्सिमा त्यो निर्णय हुँदैछ। 48 करोडको बजेट, डबल लेनको बाटो यो हुँदैछ र यो 3 वर्ष योजना 3 वर्षभित्रमा बेथरीबाट छपिया हुँदै मदनगञ्ज हुँदै तामनगर जोड्ने डबल लेनको बाटो यो 2 दिनभित्रमा त्यो सम्झौता हुँदैछ, त्यो निर्णय हुँदैछ। र त्यस्तै पब्लिक माध्यमिक विद्यालयमा प्रदेशकै नमुना विज्ञान सङ्ग्रहालयको लागि पनि बहुवर्षीय कार्यक्रममा त्यो पर्दैछ र त्यो पनि यो एक हप्ताभित्रमा यो चाहिँ हामीहरूले जानकारी प्राप्त गर्नेछौँ। लगभग लगभग तपाईँको मानसिकता मन्त्रीजीहरूको बनिसकेको छ, मुख्यमन्त्रीजीको बनिसकेको छ, हामीलाई वचन दिइसक्नु भएको छ। यदि भूमिश्वर ढकाल शहरी विकास मन्त्रीज्यू जनकपुर नगएको भए यो अस्ति 11 गते नै 12 गते नै यो चाहिँ निर्णय भइसक्ने थियो। उहाँ काम विशेषले जनकपुर जानुभएको हुनाले त्यो निर्णय हुन सकेन। सायद आज त्यो मन्त्रीजीको टेबुलमा आउँदैछ र त्यो निर्णय हुँदैछ। निर्णय भइसकेपछि सिआरीको विकासलाई यो बाटोले ठुलो अवसर प्रदान गर्नेछ। सिआरी मात्रै होइन, शुद्धोधनलाई, तामनगरलाई पनि गर्दैछ। त्यस्तै हामीले अब हामी भाग्यमानी भनौँ या अभागी भनौँ, तत्कालीन सरकारले 7वटा प्रदेश कायम गर्यो। सबै प्रदेशका राजधानीहरू विराटनगरदेखि जनकपुरदेखि हरेक ठाउँमा यथावत रहे। हाम्रो दुर्भाग्य लुम्बिनी प्रदेशको राजधानी बुटोल थियो। बुटोलको राजधानीलाई दाङमा सारियो। आज दाङमा सार्दाखेरि यहाँको व्यापार र व्यवसाय चौपट भएको छ। यहाँको एयरपोर्ट चल्न सकिराखेको छैन। यसको प्रत्यक्ष असर रूपन्देहीवासीले अहिले भोग्नु परेको छ।
आज हाम्रा जग्गा बिक्री भइराखेका छैनन्, आज हाम्रा माछाको भाउ आउन सकेको छैन, आज हामीले पढ्ने ठाउँमा राम्रो पढ्न पाइराखेको अवस्था छैन, हामीले कुनै किसिमको व्यापार व्यवसाय सबै चाहिँ खाली भएको छ। आज बुटोलका बजारमा गएर हेर्नु, सटरहरू खाली छन्, भैरवामा बनेका 5 स्टार होटलहरू पर्यटक नभएर खाली भइराखेका छन्। यो कारण भनेको तपाईँको दाङमा हाम्रो लुम्बिनी प्रदेशको राजधानी जानु हो। यो रूपन्देहीको लागि, तपाईँ हाम्रो लागि यो दुर्भाग्य कुरा हो। जोसुकैले लगोस् जे होस्, तथापि त्यो गइसक्यो। अब त्यो गइसक्यो। अब हामी दाङमा जानको लागि हामी कि त उत्तर गएर महेन्द्र राजमार्ग समातेर हामी दाङ पुग्नुपर्ने भयो, कि हामी लुम्बिनी पुगेर लुम्बिनीको रोडबाट दाङ जानुपर्ने भयो। अब हामी छपियावासीले, सियारीवासीले महेन्द्र राजमार्ग होइन, लुम्बिनीको सडक होइन, हामीले सियारीबाटै हामी दाङ जानुपर्छ भनेर हामीले आवाज उठायौँ। तपाईँहरूले आवाज उठाउनुभयो, तपाईँहरूको आवाजलाई लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारसम्म मैले पुर्याएँ र 9वटा नगरपालिकाले मलाई संयोजक गराउनु त्यो बाटोको नाम पनि मैले शुद्धोधन मार्ग भनेर, लोकमार्ग भनेर नामाकरण गर्न सफलता प्राप्त गरियो। पदमजीले मलाई धेरै सहयोग गर्नुभयो, ताराजीले धेरै सहयोग गर्नुभयो, बसन्त भट्टराई लगायत गोपाल पाण्डेजीले सहयोग गर्नुभयो। आज कपिलवस्तुका 5वटा नगरपालिकाका नगर प्रमुख, रूपन्देहीका 5वटा गाउँपालिकाका गाउँपालिका अध्यक्ष, 10वटा पालिकाले आज मेरो नेतृत्व स्वीकार गरेर शुद्धोधन लोकमार्गलाई जसरी पनि निर्माण गर्नुपर्छ। यो बेथनी छपिया ओर्लबा सूर्यपुर आउँदै हरैया बजार, हरैया बजारबाट पटना गाउँपालिका हुँदै तपाईँको महाराजगञ्जको जगदीशपुर ताल पर्यटकीय क्षेत्र, गैँडा हावाको ताल पर्यटकीय क्षेत्र तपाईँको तिलौराकोट, तिलौराकोटबाट जगदीशपुर ताल, जगदीशपुर तालबाट ऐतिहासिक बजार नेपालको पुरानो बजार महाराजगञ्ज, महाराजगञ्जबाट चनौटा निकालेर दाङसम्म यो लोकमार्गलाई निर्माण गर्नुपर्छ भनेर माग गरियो र यसलाई मुख्यमन्त्रीजीले सहर्ष स्वीकार गर्नुभयो। यसलाई प्रदेशका शहरी विकास मन्त्री ढकालजीले सहर्ष, भूमेश्वर ढकालजीले सहर्ष स्वीकार गर्नुभयो। यस क्षेत्रका सांसद वसिउद्दिनजीले, यस क्षेत्रका सांसद तुलसीजीले यो अति उपयोगी बाटो परिकल्पना गर्नुभयो। थानेश्वरजी, यो हाम्रो पनि साथ छ भनेर भन्नुभयो र त्यो यस वर्ष त्यो डिपिआर बन्दैछ, आउने वर्ष डिपिआरको बजेट आउँदैछ र हामी रहौँला या नरहौँला, महेन्द्र राजमार्ग बन्नको लागि 45 वर्ष लाग्यो, त्यो शुद्धोधन मार्ग बन्ला, राजमार्ग बन्नलाई 20 वर्ष लाग्ला। कमसे कम सियारीवासी, तपाईँको छोरा, तपाईँको भतिजा, तपाईँको भाइ, कसैको अङ्कल थानेश्वर घिमिरेले परिकल्पना गरेको बाटो शुद्धोधन मार्ग भैरवा एयरपोर्टदेखि हरैया बजार हुँदै दाङसम्म पुग्ने परिकल्पना सपना साकार गराउने पक्षमा हामी लागेका छौँ। त्यो पुरा भयो भने यो सियारीवासीको सम्मान हुनेछ, छपियावासीको सम्मान हुनेछ र तपाईँ हामीले सुविधा पाउनेछौँ। त्यसकारण हामीले अरू काम गर्न सकेका छैनौँ। झिना मसिना कहीँ नहर भत्किएको होला, कसैको गोरेटो घर जाने बाटो पिच गर्न सकिएको छैन होला, कहीँ कतैका स्कुल भत्किएकाहरू बनाउन नसकिएको होला। हामी ठुला ठुला कार्यक्रम लिएर आइराखेका छौँ। ठुला कार्यक्रमले तपाईँ हाम्रो भविष्य उज्जवल हुन्छ। तपाईँको आँगनको बाटो बन्दैमा, मेरो गोठ बन्दैमा, फलानाको चाहिँ पिच बन्दैमा यसको विकास हुँदैन। विकास भनेको ठुला ठुला योजनाहरू ल्याउन सक्नुपर्छ। ठुला योजनाहरूले सिआरआईलाई छुन सक्नुपर्छ। सिआरआईलाई छुन सक्यो भने यसको चाहिँ कायाकल्प बदलिन्छ। त्यस अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा यहाँले साथ दिनुहोला र यहाँले पनि जहाँ जहाँ भन्नु पर्ने हुन्छ त्यो ठाउँमा गएर भनिदिनु होला भन्ने आफ्ना भनाइ राख्दै मैले पुनः यो कार्यक्रममा अब यो हाम्रो प्राइम टेलिभिजनका सञ्चालक हाम्रो ऋषि धमला सर आइपुग्नु भएको छ। म उहाँलाई पुनः सिआरीमा हार्दिक स्वागत गर्न चाहन्छु। यो माछा गाउँमा हार्दिक स्वागत गर्न चाहन्छु, किनकि यो माछा मैले अघि नै भनिसकेँ, ऋषि सरले सुन्नु कि सुन्नु भएन। 2056 सालसम्म यो छपियाको माछा नेपाल अधिराज्यको टोटल उत्पादनमा 50% उत्पादन छपियाले मात्रै गरेका थियो। र अहिले प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि पोखरीहरूको विकास हुने क्रममा अझै पनि नेपालको टोटल उत्पादनमा सिआरीले 30% एक्लै माछा उत्पादन गरेको छ। त्यसकारण यसलाई माछा गाउँको रूपमा पनि हामीले भन्ने गरेका छौँ, माछा गाउँ भन्ने गरेका छौँ। यो चिजलाई हजुरको टेलिभिजन मार्फत होला। अर्को कुरा म यहाँहरूलाई भन्न चाहन्छु, हामीसँग ऐतिहासिकता जुन हजारौँ हजार साल पुराना हाम्रा चाहिँ यहाँ केही वस्तुहरू छन्, त्यो अहिले प्रचार प्रसारको कमीले गर्दा त्यो एकदम छायामा परेको छ। त्यो के हो भने धमसर कालिका माताको मन्दिर, जुन मन्दिर हजारौँ वर्ष पुरानो हो, जुन अङ्ग्रेज औरङ्गजेबले तागाधारीहरूलाई मुसलमान बनाउँदै थियो, मन्दिरहरू भत्काउँदै थियो। लुम्बिनीको मन्दिर, मायादेवीको मन्दिर भत्काउँदा कालिका मन्दिर पनि भत्काइएको रहेछ। त्यसकारण लुम्बिनीको मन्दिरको चाहिँ मायादेवीको जो मूर्ति तासिएको छ, त्यसरी नै कालिका माताको पनि मूर्ति तासिएको छ। 2500 वर्ष पुरानो मूर्ति यहाँ फेला परेको छ। अन्तर्राष्ट्रिय जगतमा त्यसको मूल्य 36 लाख डलर त्यस मूर्तिको मूल्य छ। त्यस्तै अर्को तपाईँहरूलाई थाहा छ, देवदह जाँदा पाकरी वृक्ष, पाकरी वृक्ष भनेर काभ्राको रुखको प्रचार सुन्नुभएको छ, पाकडको रुखको प्रचार सुन्नुभएको छ। त्यो पाकड बर पिपल र अनि काभ्रो भनेको यो 10-20 वर्षमै तयार हुने हो। यो सालहरू भयो, कुसुमहरू भयो, तिजुहरू भयो, हजारौँ वर्ष चाहिँ यसलाई चाहिँ हुर्कन लाग्छ। हजारौँ वर्ष लडा, हजारौँ वर्ष पडा र हजारौँ वर्ष सडामा त एउटा बुटो तयार हुनलाई हजार वर्ष लाग्छ, एउटा बुटो हुर्कनलाई हजार वर्ष लाग्छ, ढलिसकेपछि हजार वर्ष त्यसलाई सड्न लाग्छ। त्यस्तो किसिमको रुख हाम्रो सियारीमा छ, ओर्लावामा कुसुमको रुख, जुन पाकडी वृक्ष 36 वर्ग मिटरमा मात्रै छ भने हाम्रो 42.5 वर्ग मिटरमा हाम्रो कुसुमको रुख छ। हामीले त्यसलाई चिन्न सकेनौँ। त्यो चिजलाई हामीले भजाउनुपर्छ, त्यसको प्रचार प्रसार गर्नुपर्छ। तपाईँहरूले फेसबुकमा टिकटक बनाउँदा त्यो रुखमा गएर टिकटक बनाएर प्रचार गरिदिनुपर्छ। त्यस्तै अर्को चाहिँ हाम्रो सियारीमा भैँसा खादरको चाहिँ जुन राम जानकी मन्दिर छ, राम जानकी मन्दिरको इतिहास भन्नुहुन्छ भने आजभन्दा 300 वर्ष अगाडिको इतिहास रहेछ। 300 वर्ष अगाडि यस क्षेत्रका व्यक्तिहरू अनि पढ्न ठाउँ नभएर तपाईँको जनकपुरको मटिहाली पठाइँदो रहेछ। मटिहाली जाने क्रममा जाने बच्चाहरूको लालन पालन, खाना खर्च सम्पूर्ण त्यो रामजानकी मन्दिर गुठीले बेहोर्ने रहेछ। अहिले बल्ल त्यो इतिहास थाहा भयो। र नेपालमा हामीले नेपाल सम्मत सुनेका छौँ। अहिले हामीले विक्रम सम्मत र इस्वी सम्मत मात्रै चलन चल्तीमा आएको छ, नेपाल सम्मत सुनिएको छैन। नेपाल सम्मत लेखिएको घण्ट एउटा रिडीमा रुरुमा छ, एउटा पशुपतिनाथमा छ र एउटा हाम्रो रामजानकी मन्दिर भैँसा खादरमा छ। त्यसको संरक्षण र सुरक्षण हुनुपर्नेछ। त्यो घण्ट लाखौँ लाख रुपियाँ पर्ने रहेछ। यो नेपाल सम्मत लेखिएको छ, हजारौँ वर्ष अगाडिको घण्ट छ। तपाईँहरू त्यहाँ गएर दर्शन गर्नुहोला, त्यो घण्ट बजाउनु होला, किनकि त्यसमा नेपाल सम्मत लेखिएको नेपालमा तिनवटा मात्रै घण्ट रहेछ। तिनवटा घण्टमध्ये एउटा रामजानकी मन्दिरमा छ। यो चिजले हामीले भजाउन सकेका छैनौँ, पर्यटकलाई हामीले ल्याउन सकेका छैनौँ। त्यसकारण यो चिजको प्रचार प्रसार यहाँहरूले गर्नुहोला, गाउँपालिकाले एक्लै गरेर सम्भव छैन। र त्यसबाहेक अब हामीले आन्तरिक र बाह्य पर्यटक भित्र्याउनको लागि हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, हाम्रो लुम्बिनी गौतम बुद्धको जन्मस्थली धेरै नजिक भएको हुनाले अब हाम्रो नामाकरण सियारी कहाँबाट भयो भन्दा सियारी नदीबाट। सियारी नदीलाई हामीले सियारी कोरिडोरको रूपमा विकास गर्दैछौँ। सियारीको दाहिने बायाँ डबल लेनको बाटो, बुद्ध विहारमा पार्क र सियारी खोलामा ड्याम बाँधेर बोटिङको व्यवस्था। अर्को वर्षबाट तपाईँहरूले सियारीमा बोटिङको व्यवस्था पनि गर्न पाउनुहुनेछ। त्यसतर्फ हामी अगाडि बढिराखेका छौँ। त्यसको लागि पनि यहाँहरूले प्रचार प्रसार गरिदिनु होला भन्ने भनाइराख्दै कार्यक्रम लामो भएको छ, म अलि लामो पनि बोलेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब हाम्रो अर्को कार्यक्रम ऋषि धमला सरको चाहिँ कार्यक्रम हामीले निर्वाचित भएर आएको यो 3 वर्षको अवधिमा हामीले गरेका राम्रा कार्यहरू, नराम्रा कार्यहरू, हामीप्रति भएका जनताका गुनासाहरू प्रत्यक्ष रूपमा यहाँहरूले राखिदिनु होला। हामीलाई सच्चिने पनि मौका दिनुहोला। हामीले सबै राम्रा काम गरेछौँ भन्ने होइन, हामीबाट गल्ती पनि भएका छन् भने तपाईँले यहाँबाट गल्ती गर्नुभएको छ भने त्यो पनि सच्याइदिनु होला, त्यो पनि सच्चिने मौका दिनुहोला भन्ने भनाइराख्दै म पुनः ऋषि सर र उहाँको टिमलाई हार्दिक स्वागत गर्दै हाम्रो क्लबका भाइ बसन्त भण्डारी लगायत सम्पूर्ण चाहिँ हाम्रा क्लबका भाइहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँ यत्रो उपस्थिति हुनुभयो यसको लागि पनि हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि म विलम्ब नगरी अर्को कार्यक्रमप्रति हामी जोडिन गइरहेका छौँ। प्रश्न जनताको कार्यक्रममा सम्पूर्ण उपस्थितलाई जोडिन म अनुरोध गर्दै आजको यस